नागरिकको अधिकारको कुरालाई कहीँ कतै सङ्कुचन गर्ने, प्रेस स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रता, वाक स्वतन्त्रता, वा दर्शन मिल्दैन, हाम्रो झन्डा मिल्दैन, हाम्रो नेतृत्व मिल्दैन, हाम्रो सङ्गठनात्मक शैली मिल्दैन। विरोध आलोचना त यो संविधानको आत्मा हो। लोकतन्त्रमा विरोध आलोचना प्रश्नमा मान्छे मर्यो भनेर कोही मान्छेको चाहिँ शव बनाएर, नक्कली शव बनाएर सामान्य यसले राज्यलाई अझ बढी सचेत बनाउँछ। हामी सबै नागरिक हौँ, हामी आज यसमा चाहिँ कुनै पनि कम्प्रोमाइज हुँदैन र मानवाधिकार रक्षकहरूले यो लोकतन्त्रलाई सुन्दर बनाउन पर्छ। त्यसका लागि राजनीतिक पार्टीको रूपमा नेकपा एमाले प्रतिबद्ध छ। हामीले तपाईँहरू जस्तै मानवाधिकार रक्षकहरूबाट, उहाँहरू जस्तै मानवाधिकार क्षेत्रमा काम।
अत्यन्तै धेरै चाप हाम्रा आजका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री जानकारी प्राप्त भएको छ र मैले यी भनेका कुराहरूमा।
मूल कुरा के भन्दाखेरि अब जुन नागरिकहरूले धेरै कुराहरू सदुपयोग गरेको देखिन्छ। वाक स्वतन्त्रता भयो, सबै चिज हो, तर स्वतन्त्रताको नाममा कसैले भयो, राष्ट्रपति भएको भोलिपल्टैबाट चाहिँ छिमेकी राष्ट्रदेखि र हामीले चाहिँ सदा सबैलाई एकअर्कालाई सम्मान गरेर सबै तह र विस्थापित हुने अवस्थामा छ। तिनको काम गरेको त्यो पनि।
यो पुरस्कारको जुन साइन्सले विश्वास गरेर अहिवारा दियो र त्यो काम गरेको गाथाहरू गाउने क्रममा पञ्चायतको त्यो काल रात्रिमा हामीहरू उहाँहरूलाई सम्झेर मात्रै कार्यक्रम सुरु। यो छनौट भन्ने कुरो यहाँहरूले देख्दाखेरि लाग्यो होला कस्तो मान्छेलाई छानेको हो। प्राप्त गर्ने व्यक्तिले पुरस्कारकै पनि ओजलाई पुरस्कारकै गरिब र म लगायत हामी तिनजनाले निकै गहिरो गरी हामीले छलफल गऱ्यौँ र अन्ततगत छलफल गऱ्यौँ। र बडो गर्वको कुरो, आफ्नो मनमा जसलाई दिँदाखेरि राम्रो हुन्छ भनेर तिनजना गएर सामाजिक न्यायहरू, जनताका अधिकारहरू र यहाँहरूलाई सबै थाहा छ कि छैन कतिपयलाई नेपालको पहिलो एफएम रेडियो पाटन ढोकामा उहाँले खुरुक्कै भन्नुभयो, ए सुशील खोइ कति पैसा छ? त 500 मात्र छ दाइ भन्दा उहाँले भन्नुभयो ल यो पनि पर्याप्त छ। अनि मैले सोधौँ कि नसोधौँ?
उहाँलाई तालीबाट हार्दिक सम्मान गरिदिनका लागि म अनुरोध गर्दछु। संक्षिप्त शुभकामना मन्तव्यका लागि नेपाल कम्युनिस्ट पार्टी एमालेका केन्द्रीय सदस्य एवं मानव अधिकार एलायन्सका इन्चार्ज।
मानवाधिकार रक्षकहरू अरूको मानव अधिकार संरक्षणका लागि काम गर्दा जोखिममा पर्दै आएका छन्। पीडितको मानव अधिकारको संरक्षण तथा सम्बर्द्धनका लागि क्रियाशील रहने मानवाधिकार रक्षक स्वयंको आवाज कमजोर हुनु हुँदैन भन्नेमा आयोग दृढ रहेको छ। मानवाधिकार रक्षकहरूको संरक्षण, सुरक्षा, पहिचान र उनीहरूको भूमिकालाई अझ प्रभावकारी बनाउनका लागि नेपालको संविधानमा व्यवस्था गरिएका मौलिक हकहरूको प्रभावकारी कार्यान्वयन हुनुपर्दछ। मानवाधिकारको विश्वव्यापी घोषणापत्र 1948 प्रतिको नेपालको प्रतिबद्धता र नागरिक तथा राजनैतिक अधिकार सम्बन्धी अभिसन्धि 1966 को अनुमोदन समेतबाट हाम्रो मुलुक मानव अधिकार रक्षकको सुरक्षा र संरक्षणको सवालमा जिम्मेवार रहेको कुरामा दुई मत छैन। यस मानेमा पनि मानव अधिकार रक्षकहरूको संरक्षण र सम्वर्धनका लागि मानव अधिकार रक्षकको अधिकार सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय घोषणापत्र 1998 को घरेलुकरण गर्न ढिला गरिनुहुन्न। मानव अधिकार रक्षकहरूको हक अधिकारको संरक्षण गर्न र उनीहरूले प्रभावकारी रूपमा आफ्नो कार्य सम्पादन गर्न पाउने वातावरणको सुनिश्चितताका लागि राज्यले आवश्यक कानुनी प्रबन्ध गर्न आवश्यक छ। यसै सन्दर्भमा हाल कर्णाली प्रदेशमा मानव अधिकार रक्षकको लागि प्रदेश स्तरीय कानुन निर्माण गर्न लागेको र त्यसका लागि कर्णाली प्रदेश मन्त्री परिषदबाट स्वीकृति समेत प्रदान भइसकेको कुराले हामीलाई प्रसन्न तुल्याएको छ। आयोगले राष्ट्रिय मानव अधिकार आयोगले मानव अधिकार रक्षकका सम्बन्धमा राष्ट्रिय मानव अधिकार आयोगको ऐनमै आवश्यक व्यवस्था गरी त्यसको मस्यौदा नेपाल सरकार समक्ष पठाइसकेको छ भने नेपाल सरकारबाट पनि यस सम्बन्धमा मानव अधिकार रक्षक, नागरिक समाज लगायतका सरकारवालाहरूसहित छलफल गरी निर्कलमा पुग्ने आशा लिएको छु। मानव अधिकार रक्षक सम्बन्धमा नीतिगत प्रबन्ध गर्ने दिशामा यस्ता प्रयासहरूले सकारात्मक बल दिने मेरो विश्वास रहेको छ। मानव अधिकार रक्षक तथा नागरिक समाज संस्थाहरूले निर्बाध रूपले कार्य गर्न पाउन पर्ने र विचार तथा अभिव्यक्तिका माध्यमहरूलाई सङ्कुचित बनाइन नहुने कुरामा आयोग स्पष्ट छ। बृहत् सिभिक स्पेसले बेथितिलाई रोक्न सहयोग गर्दै राज्य, व्यवसायी तथा सबै व्यक्तिहरूलाई जिम्मेवार र जवाबदेही बनाउन भूमिका खेल्दछ भन्ने आयोगको धारणा रहेको छ। मानव अधिकार रक्षकहरूको संरक्षणका लागि सरकारको दायित्व र कर्तव्यका बारेमा सल्लाह, सिफारिस, सुझाव, राय, परामर्श तथा निर्देशन दिने जिम्मेवारी राष्ट्रिय मानव अधिकार आयोगमा रहेको छ। मानव अधिकार रक्षकहरूको लागि देशभित्र सहज र सुरक्षित वातावरणको सिर्जना गर्नका लागि आयोगले भूमिका खेल्दै आएको छ। आज सम्मानित हुनुहुने श्री सम्मानित व्यक्तित्व श्री भैरव रिसालज्यूप्रति म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। उहाँलाई विदाई, उहाँलाई झन् धन्यवाद। राष्ट्रिय मानव आयोगको तर्फबाट उहाँलाई मुरी मुरी शुभकामना दिन चाहन्छु, बधाई दिन चाहन्छु। उहाँ मानव अधिकार रक्षक हो, किनभने पत्रकार जो मानव अधिकार रक्षकमा सदा सर्वदा लागिरहेको रहन्छ, उहाँ पनि मानव अधिकार रक्षक हो। यसरी पनि उहाँलाई राष्ट्रिय मानव अधिकार तर्फबाट मुरी मुरी बधाई शुभकामना दिन चाहन्छु।
29 साल फागुन 21 गते आजकै दिन एउटा सुन्दर समाज, समतामूलक समाज, न्यायपूर्ण समाज, विकसित समाज, सुखी समाज निर्माण गर्ने उद्देश्यका लागि काम गरिरहेका 5 जना युवा योद्धाहरूलाई जेलबाट निकालेर अलिक पर इलाम सार्ने, इलामको जेलमा सरुवा गर्ने भन्ने बहाना बनाएर अलिक पर लगेर सुखानी भन्ने ठाउँमा जङ्गलको किनार किनार पर्छ, जङ्गलभित्र लगेर हत्या गरिएको दिन रामनाथ दाहाल, नेत्र घिमिरे, वीरेन्द्र राजवंशी, कृष्ण कुइकेल, नारायण श्रेष्ठ, उहाँहरू 5 जनाको हत्या गरिएको दिन नेपाली जनताको आवाज, परिवर्तनका आकांक्षाहरू दबाउने दुष्चेष्टाको अत्यन्त घृणित रूप प्रकट भएको दिन। आजको दिन म ती शहीदहरूलाई स्मरण गर्न चाहन्छु र अघि हामीले श्रद्धाञ्जली अर्पण गर्दा भने जस्तै सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति आजको विशेष दिनमा श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। यस्तै घटना त्यसको करिब 1.5 वर्षपछि 31 साल ठ्याक्क दसैँ अगाडि 4 जना युवाहरूलाई नखु जेलबाट निकालेर जाउला खेलको उकालोमा गोली हानेर हत्या गरिएको थियो। यस्ता थुप्रै हत्याका श्रृङ्खलाहरू छन् नेपालमा। कानुन नै यस्तो थियो, मृत्युदण्ड दिने खालको, विरोधीलाई मृत्युदण्ड दिने, मृत्युदण्ड दिने सिलसिला अहिलेबाट मात्रै होइन, हामीले जानेको इतिहासमा पनि जङ्गबहादुरको शासनकाल आएको 3 वर्षपछि 1906 मा अछामका बलदेव शाह, जसलाई बाँकावीर पनि भनिन्थ्यो, उनलाई इश्तिहार जारी गरेर, आदेश जारी गरेर जसले जहाँ भेट्छ उसलाई काटेर टाउको ल्याएर हाम्रा हजुरमा बुझाउनु भनेर इश्तिहार जारी भएको थियो र उनलाई काटेर उनको टाउको झोलामा हालेर ल्याएर राणालाई बुझाएर पुरस्कार बुझ्ने मान्छेहरू पनि थिए। यो 1906 को कुरा हो। लखन थापालाई त्यसै गरी गोली हालेरै मारिएको थियो 1933 सालमा। त्यसभन्दा पछि अनेक विद्रोहहरू भए, सायद लेखोजोखो भएन होला, तर 97 सालमा आइपुग्दा चारजनालाई निर्ममतापूर्वक मारियो। शुक्र शास्त्री, धर्मभक्त माथेमा, दशरथ चन्द, गङ्गालाल श्रेष्ठ, उहाँहरूको हत्या भयो। भैरव रिसालजी त्यसबेला 12 वर्ष जतिको हुनुहुन्थ्यो। उहाँले त्यसो भएपछि उहाँलाई थाहा छ त्यो घटना, सम्झना छ। त्यस यता थुप्रै उतार चढावहरू हुँदै आज हामी यस अवस्थामा आइपुगेका छौँ र आज हामी मानव अधिकार दिवस यसरी मनाउँदै थियौँ। मानव अधिकारको कुरा होइन, कर्णालीमा सोलर बत्ती बाल्न 1 रुपियाँ उठाउँ भन्ने अभियान चलाउँदा जेल पर्नुभएको थियो भैरव दाई। यस्ता दमन पनि केमा हुने केमा नहुने होइन, शासन पल्टाउन खोज्दा मात्रै होइन, यो फेरि राणा शासनको मात्रै कुरा होइन, यो पञ्चायतको कुरा हो। अहिले पनि बाहिर केही मान्छेहरू सडकतिर यसो कराउँदै कुद्दै गरे देखेको थिएँ मैले। त्यही राजतन्त्र चाहियो अरे। नखुबाट जेलबाट मान्छे निकालेर गोली ठोकेर मार्ने, झापाबाट मान्छे निकालेर जेलबाट निकालेर गोली ठोकेर मार्ने। हाम्रै अगाडि यज्ञबहादुर थापा र भीमनारायण श्रेष्ठलाई 2035 साल माघ 25 गते राति बिहान, यो 26 गते नै भन्नुपर्छ वास्तवमा, त्यो उहाँहरूलाई लगेर गोली ठोकेर हत्या गरिएको थियो। कानुनले फैसला गरिगरिकन मारिएको थियो। हामी गोलघरमा सँगै थियौँ, हाम्रै अगाडिबाट उहाँहरूलाई लगिएको थियो हत्या गर्न। अहिले म त्यतापट्टि धेरै जान चाहन्न। मानव अधिकारको कस्तो स्वरूप थियो भन्दा 1.5 महिनासम्म खाना नदिएर चुटेर मात्रै चिसा सिमेन्टमा राखेको भोग्ने भुक्तभोगी त म यहाँ छँदैछु। खाना नदिने 1.5 महिनासम्म चुटिराख्ने, त्यो भोगाई भोगेर काठमाडौँको गोलघर जस्तो ठाउँमा मङ्सिर 11 गते मलाई 2030 साल मङ्सिर 11 गते काठमाडौँको गोलघरमा हालिएको थियो। त्यसबेला केही पनि दिइएको थिएन र पर परबाट पर्खालले पनि चिसो फ्याँक्थ्यो। मलाई चिसो पनि त्यसरी फ्याँकिन्छ भन्ने कुरा चाहिँ पहिलोपल्ट त्यहाँ आएर अलिक धेरै थाहा भयो, नत्र हावाले चिसो पार्छ यताउता भन्ने त हो। भुइँले, जमिनले, पर्खालले पनि चिसो फ्याँक्छ, त्यो त्यति याद थिएन। त्यहाँ थाहा भयो यताको पर्खालले चिसो फ्याँक्छ, यताको पर्खालले चिसो फ्याँक्छ। तलबाट पानी पलाउँथ्यो सिमेन्टको उसबाट, एकछिन बस्यो भने त्यहीँ पानी पलाउँथ्यो। मानव अधिकारको अवस्था त त्यस्तो थियो। बहस गर्नका लागि कोही वकिल पाइँदैन थियो, त्यस खालको अवस्था थियो। मलाई भेट्न कोही आउँथ्यो भने किन भेट्न आयो भनेर जेलबाट गिरफ्तार गरेर लगिन्थ्यो, बयान लिइन्थ्यो, मुद्दा लगाइन्थ्यो, अनेक चिज हुन्थ्यो। भेट्न आए बापत ती दिन हामीले भोग्यौँ।
ती दिन देख्दै नदेखेका, ती दिनको परिकल्पना पनि नगरेकाहरू अहिले अधिनायकवाद भयो, के भयो, मानवाधिकारको उल्लङ्घन भयो, हनन भयो भनेर म आफै ती दिनहरू भोगेर आएको छु र मानवाधिकारको अभाव कति कष्टपूर्ण हुन्छ त्यो म आफैले भोगेको हुनाले मेरो पहिलो प्रतिबद्धता प्रधानमन्त्रीको हिसाबले होस्, एउटा राजनीतिक कर्मीको हिसाबले होस्, एउटा अभियन्ताको हिसाबले होस्, मानवाधिकारको रक्षा मेरो पहिलो अभियान हो, पहिलो कर्तव्य हो। मैले भोगेको छु मानवाधिकारको अभावको अवस्था कस्तो हुन्छ, कति निर्मम हुन्छ। त्यसो भएर नेपालको मानवाधिकारको इतिहास, मानवाधिकार आन्दोलनको इतिहास लामो छ। संयुक्त राष्ट्रसङ्घको मानवाधिकारको बडापत्र घोषणाभन्दा अलिक पुरानो छ। मानवाधिकार सम्बन्धी घोषणा पत्र संयुक्त राष्ट्रसङ्घले जारी गर्नुभन्दा अगाडि कै छ, अथवा विश्वयुद्ध प्रारम्भ हुँदा ताका नै नेपालमा त्रिचन्द्र कलेज पढ्ने विद्यार्थी गङ्गालाल श्रेष्ठ, जो पछि 97 सालमा गोली ठोकेर हत्या गर्यो राणा शासनले र उहाँ शहीद हुनुभयो, उहाँको नेतृत्वमा त्रिचन्द्र कलेजलाई आधार बनाएर मानवाधिकार समिति भनेर गङ्गालाल श्रेष्ठले 94 सालमा उहाँ त्रिचन्द्र कलेजको 1994 सालमा त्रिचन्द्र कलेजको विद्यार्थी हुनुहुन्थ्यो र उहाँले त्यहाँ मानवाधिकार समिति बनाउनु भएको थियो, नेपालको पहिलो मानवाधिकार सङ्गठन। अर्को कुरा 1995मै गङ्गालाल श्रेष्ठले मानव अधिकारको सम्बन्धमा नेपालमा पहिलो भाषण गर्नुभएको थियो, पहिलो वक्तव्य दिनुभएको थियो कि के हो मानव अधिकार र किन प्राप्त हुनुपर्दछ। एकजना युवाले दिनुभएको थियो, विद्यार्थीले दिनुभएको थियो। उहाँको उमेर त्यति बेला 20 वर्ष जतिको थियो, तर उहाँले त्यो दिनुभएको थियो। पहिलो राजनीतिक भाषण, त्यस प्रकारको सङ्गठित राजनीतिक भाषण पनि गङ्गालाल श्रेष्ठले दिनुभएको थियो 1997 साल मङ्सिर 13 गते इन्द्रचोकमा। जति बेला यी सबै कुराहरूका लागि गोर्खा परिषदको स्थापना गरिसक्नु भएको थियो, टङ्कप्रसाद आचार्य, रामहरि शर्मा लगायतका युवा नेताहरूले, त्यस बेला उहाँहरू पनि युवा नेता हुनुहुन्थ्यो। हाम्रो लामो सङ्घर्षको इतिहास छ, सङ्गठित सङ्घर्षको इतिहास प्रजा परिषदबाट सुरु हुन्छ। प्रजा परिषदको उद्देश्य के थियो? राजनीतिक परिवर्तनको उद्देश्य के थियो? त्यो सङ्गठित र विचारसहितको आन्दोलनको उद्देश्य के थियो भन्दा मानव अधिकारको रक्षा हुनुपर्दछ। मानव अधिकार हरेक मानिसले निर्बाध र अत्यन्तै स्वाभाविक ढङ्गले मौलिक हकको रूपमा प्राप्त गर्नुपर्दछ। यी कुराहरू जति बेलाका कुराहरू म गर्दैछु त्यस बेला संयुक्त राष्ट्रसङ्घ बनिसकेको थिएन, लिग अफ नेसन्स पनि बनिसकेको थिएन। त्यति बेलादेखिको हाम्रो चाहिँ मानवाधिकार आन्दोलन हो, राजनीतिक आन्दोलन हो। यो आन्दोलन अहिलेसम्म यसरी बढ्दै आएको छ। यति बेला म भन्न चाहन्छु, म पहिले त शुभकामना भनौँ, यहाँहरू ह्युमन राइट डिफेन्डर्सहरूको, मानवाधिकार रक्षकहरूको पाँचौँ सम्मेलन गर्दै हुनुहुन्छ। यस सम्मेलनको सफलताको लागि म धेरै धेरै शुभकामना भन्न चाहन्छु। त्यसै गरेर ह्युमन राइट एलायन्स आफ्नो छैटौँ राष्ट्रिय महाधिवेशन गर्दैछ। यो राष्ट्रिय महाधिवेशन अत्यन्तै भव्यताका साथ प्रारम्भ भएको छ र यो सफलतापूर्वक यही उत्साहका साथ सम्पन्न पनि हुनेछ, उपलब्धिपूर्ण ढङ्गले। मैले विश्वास लिएको छु यसका प्रस्तावहरूले आगामी दिनमा नेपालको मानवाधिकार आन्दोलनलाई र मानवाधिकारको मर्मलाई सङ्कुचित अर्थमा होइन, सेन्टिमेन्टल अर्थमा होइन, अथवा फेन्सी तरिकाले होइन। यो मानवाधिकारको पनि अहिले फेन्सी मानवाधिकार चलाउनेहरू एकातिर उल्लङ्घन गर्दै जाने, मानवाधिकार भनेर चिच्याउँदै पनि जाने डुप्लिकेट आवाजहरू पनि सुनिन्छ यहाँ। सरोकार नभएको तर बोलिएका कुराहरू। अलिक दिन सुगा घरमा सँगै राख्नुभयो भने त्यसले घरका मान्छेले जे बोल्छन् त्यो सिक्न थाल्छ र बोल्छ, तर त्यसलाई अर्थ चाहिँ थाहा हुँदैन, मर्म पनि थाहा हुँदैन, जेसुकै होस्। प्राय सुगा पाल्नेहरूले गोपी कृष्ण कहो भनेर सिकाउँछन् र सुगाले बडो मिठो स्वरले गोपी कृष्ण कहो भन्छ, तोता मैनाले भन्छ गोपी कृष्ण कहो। कहाँ कि गोपिनी भन्यो भने फेरि गोपी कृष्ण कहो नै भन्ने हो, त्योभन्दा अगाडि भन्ने। कहाँका कृष्ण भन्यो भने फेरि गोपी कृष्ण कहो भन्छ। कहाँका कृष्णको जवाब दिँदैन, किनभने उसले कहाँका कृष्ण सोधेको, कहाँका गोपिनी सोधेको, को गोपिनी को कृष्ण भन्ने कुरा त्यो उसले घोकेको छैन, उसलाई घोकाइएको छैन, उसले बुझ्दैन त्यो कुरा। उसले भाषा बुझेर साँच्चै गोपी कृष्ण कहो भनेको होइन, नबुझिकन भनेको। यहाँ त्योभन्दा अलिक माथिका छन्, बुझी बुझिकन मान्छे अल्मल्याउनका लागि मैले फेन्सी भन्छु तिनीहरूलाई। त्यो मुभमेन्ट होइन, कर्मीहरूको खेलथलो हो, त्यस्तो पनि बनाउन खोजिएको छ। वास्तविक मानव अधिकारका निम्ति लडिनु पर्दछ, वास्तविक मानव अधिकारको रक्षा गरिनु पर्दछ। र नेपाल सरकारको तर्फबाट म भन्न चाहन्छु, नेपाल सरकारले मानव अधिकारलाई, मानव अधिकारको रक्षालाई उल्लङ्घन हुन नदिने कुरालाई भएमा त्यसलाई मानव अधिकारको रक्षाको हिसाबले त्यसलाई विशेष महत्त्वका साथ कानुन बमोजिम डिल गर्छ। अर्को कुरा म भन्न चाहन्छु यहाँहरूलाई, मानव अधिकारको महत्त्व वर्तमान सरकारले बुझ्दछ। हाम्रो संविधानमा फन्डामेन्टल राइट्स 31वटा मुद्दामा 16 नम्बरदेखि 46 नम्बरसम्मका 31वटा मुद्दामा मौलिक हकहरू लेखिएको छ। ती सबै मौलिक हक एक वा अर्को प्रकारले मानव अधिकारसँग सम्बन्धित छन्। सबै मौलिक अधिकारहरू मानव अधिकारभित्रका कुरा हुन्, सबै मौलिक अधिकारहरू। र यसमा मानव अधिकारको छुट्टै च्याप्टर पनि छ, छुट्टै बुँदा पनि छ। मानव अधिकारलाई मौलिक हकको रूपमा हामीले संविधानमा व्यवस्था गरेका छौँ। अब त्यसलाई कार्यान्वयन गर्ने कुरामा अहिले जसले परिवर्तनका लागि लड्यो, जसले संविधान निर्माण गर्यो, त्यसैले संविधानको प्रयोग गरिरहेको छ। त्यही जेनेरेसन छँदैछ, त्यस कारण यसले बुझेको छ। तिनै पार्टीहरू नेकपा एमाले, नेपाली कङ्ग्रेस, सङ्घर्ष गर्ने पनि यिनीहरू, संविधान बनाउने पनि यिनीहरू, परिवर्तन ल्याउने पनि यिनीहरू, संविधान बनाउने यिनीहरू र संविधान कार्यान्वयन गर्ने यिनीहरू। संविधान त्यसकारण कतै कतै आवश्यकता अनुसार परिवर्तन गर्नुपर्छ, परिमार्जन गर्नुपर्छ, अर्थात् संशोधन गर्नुपर्छ भन्ने अठोट पनि यिनीहरूले अगाडि ल्याइसकेका छ। त्यस सम्बन्धी अर्कै सन्दर्भमा हामी छलफल गर्नेछौँ। संविधान मास्न खोज्ने आरोप कहिले कहिले कस्ता मान्छेबाट सुन्न पर्छ भने डेमोक्रेसी नै मास्नका निम्ति हतियारसम्म उठाएर हिंसा मचाउने व्यक्तिहरूबाट हामीले नै आफूले संविधान मास्छौँ भन्ने जस्ता कुराहरू गर्ने ती अभ्यास पनि हामीले देखेका छौँ, त्यस्ता प्रयास पनि हामीले देखेका छौँ। एउटा हिन्दीमा भन्छ, चित भी मेरा पट भी मेरा अन्टी मेरा बाप का भन्छ। त्यो यति मासतिर फर्किएर बस्यो कौडा भने त्यो पनि मेरो, चित भी मेरा, पट घोप्टिएर बस्यो भने त्यो पनि मेरै हो। अनि कोल्टे परेछ भने भन्दा त्यसो भए मेरो बाउको, अरू कसैले लिन पाउँदैन। हिंसा पनि आफ्नै, शान्ति पनि आफ्नै, मानवाधिकार पनि आफ्नै, मारकाट पनि आफ्नै। जसो गरे पनि त्यो मारकाट त राम्रै थियो त भने मैले गरेँ, त्यसले त दुःख दियो नि अलिक, त्यही भएर छोड्या, सजिलो छ। त्यतापट्टि पनि म नजाउँ। अहिले हामीलाई मानव अधिकार डिफेन्डरहरूको रक्षा गर्नु छ। अहिले पनि मानव अधिकारको बारेमा बोल्यो भने, सत्य कुरा बोल्यो भने धम्काउने पनि साधारण धम्की होइन, अत्यन्तै अमानवीय धम्कीहरू, त्यस्ता धम्कीहरू दिने कुराहरू भइराखेका छन्, मैले थाहा पाइराखेको छु। र यस्ता खालका असामाजिक खालका क्रियाकलापहरू मानव अधिकार विरुद्ध छन् र हामी मानव अधिकार रक्षकहरूको, मानव अधिकारका निम्ति लड्ने योद्धाहरूको सम्मान गर्दछौँ, सुरक्षा उनीहरूलाई प्रदान गर्दछौँ र उनीहरूको सुरक्षाका लागि सरकारले काम गर्दछ। कानुनमा कमी छ, कहीँ कानुनमा कमी छ भने त्यस्ता कमीहरूलाई सरकारले हटाउँछ र मानव अधिकारको रक्षा गर्दछ, मानव अधिकार डिफेन्डरको रक्षा गर्दछ, मानव अधिकार हननकर्ताहरूलाई कानुनको दायरामा ल्याउँछ। यो अहिलेको सरकारको मानव अधिकार सम्बन्धी नीति हो। थुप्रै मान्छेहरूले, थुप्रै साथीहरूले, थुप्रै अग्रजहरूले मानव अधिकारका निम्ति धेरै ठुला योगदानहरू गर्नुभएको छ। म प्रशंसा गर्न चाहन्छु उहाँहरूको, उहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु, उहाँहरूप्रति कृतज्ञता जाहेर गर्न चाहन्छु, उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। इमान्दार भएर सही कुराका लागि, सही उद्देश्यका लागि सङ्घर्ष गर्नु सजिलो छैन, कष्टपूर्ण हुन्छ। सङ्घर्षका नाउँमा नक्कली झ्याली पिटाउनु, झुट भ्रम फैलाउनु, भ्रमको बादल छर्नु सजिलो हुन्छ। जे बोल्दा पनि हुने कुराहरू गर्न सजिलो हुन्छ, तर एउटा निर्दिष्ट गन्तव्यका साथ अगाडि बढ्नु, त्यसका लागि भ्रमहरूलाई चिर्नु र सही बाटोमा देशलाई अगाडि बढाउनु सजिलो कुरा होइन। तर हामी विकास, सुशासन र समृद्धि किन भनिराखेका छौँ? समृद्ध नेपाल, सुखी नेपाली किन भनिराखेका छौँ? मानव अधिकारको सम्पूर्ण रूपमा प्रत्याभूति नभइकन राजनीतिक मात्रै होइन, आर्थिक, सामाजिक, सांस्कृतिक सबै क्षेत्रमा समेत मानव अधिकारको सम्पूर्ण प्रत्याभूतिको मात्रै कुरा होइन, प्राप्ति र उपयोगको सहज वातावरण नबनिकन मान्छे सुखी हुन सक्दैन। त्यसकारण नेपाललाई समृद्ध बनाउनका लागि र नेपाली जनतालाई सुखी बनाउनका लागि मानव अधिकार विस्तृत रूपमा, बहुआयामिक रूपमा, यथार्थ रूपमा मानव अधिकारको स्थापना हुनुपर्दछ। कतिपय अन्तर्राष्ट्रिय मान्यता र हाम्रा कुराहरूमा केही फरक पर्न पनि सक्छ, केही जायज ढङ्गले नै फरक पर्न सक्छ। हामी मानिसको जीवन हामी दिन सक्दैनौँ, जीवन दिन नसक्ने भएको हुनाले जीवन लिनु हुँदैन भन्ने मान्यता राख्छौँ र जुनसुकै अपराधमा भए पनि ज्यान लिने काम अथवा मृत्युदण्ड जस्तो कुराहरू चाहिँ गर्नु हुँदैन। न्याय सधैँ पर्याप्त सही मात्रै फैसला हुन्छ भन्न सकिँदैन, भ्रम परेको हुनसक्छ, पर्याप्त प्रमाण नमिलेको हुनसक्छ, अथवा विद्वान वकिलका बहसले, अधिवक्ताका बहसले वल्ला पल्लापट्टि पारिदिएको हुनसक्छ, अनेक खालका चाहिँ सम्भावना हुन सक्छन्। त्यसर्थ गल्ती रहेछ भने जिल्लाले फैसला गर्छ, पुनरावेदन के अरे उच्च अदालतले त्यसलाई सच्याउँछ। उच्चले फैसला गरेको पनि सर्वोच्चले सच्याउँछ, सर्वोच्चले फैसला गरेको पनि पुनरावलोकन गर्छ। अनेक स्टेज रहेछ नि त। फैसला गरेपछि गल्ती नहुने भए त विभिन्न तह नै राख्नु पर्दैन थियो, पुनरावेदन लाग्ने अवस्थै हुँदैन थियो। किन हुन्छ त्यस्तो अवस्था भन्दा गल्तीका सम्भावनाहरू हुन्छ। मारिहालेपछि त गल्तीको सम्भावना भएर के गर्नु? झापाका युवाहरूलाई मार्नु गलत थियो, नखु जेलबाट निकालेर त्यसरी षड्यन्त्रपूर्ण ढङ्गले झुटो कुरा बयान गरेर मार्नु गलत थियो। यज्ञबहादुर थापा र भीमनारायण श्रेष्ठलाई मार्नु गलत थियो। मारिसकेपछि आज सच्याउन सकिन्छ र? मोरङका रामलक्ष्मणहरू, झापाका अघि मैले नाम लिएका रामनाथ नेत्र, वीरेन कृष्ण नारायण जस्ता युवाहरू, ती नेताहरू, उनीहरूलाई मार्नु गलत थियो, तर आज राज्यले स्वीकारे पनि देशले स्वीकारे पनि उनीहरूको जीवन त हामी फिर्ता ल्याउन सक्दैनौँ। त्यसकारण हत्या गर्नु हुँदैन र अरू प्रकारले सजाय, कडाभन्दा कडा सजाय दिन सकिन्छ। प्रतिशोधको हिसाबले हत्या गरिने खालको कुरा गरिनु हुँदैन, त्यहाँ सच्याउने ठाउँ हुँदैन। यो कतिपय अन्तर्राष्ट्रिय मान्यताहरू कहीँ हुन सक्दछ, फाँसीको सजाय दिने भन्ने पनि हुनसक्छ, मृत्युदण्ड दिने भन्ने पनि हुन सक्दछ, लाइफ एक्सपेक्टेन्सीभन्दा बढी सजाय दिने, यति सय वर्ष यति सय वर्ष सजाय दिने भन्ने पनि हुन सक्दछ। हामीलाई थाहा छ कि मान्छे कति बाँच्छ भनेर, अधिकतम बाँच्दा पनि जेलमा त त्यति बाँच्दैन। त्यसो भएपछि सच्चिने सत्रिने महसुस गर्ने ठाउँ नदिएर मृत्यु भइसकेपछि पनि सजाय कायम रहने गरी सजाय गरिनु हाम्रो विचारमा यो प्रतिशोधी कुरा हुन्छ। मारेर पनि चित्त नबुझ्ने कस्तो प्रतिशोध हो? चिहानमा गएर डन्डाले हान्ने कस्तो प्रतिशोध हो? यस्तो खालको हुनु हुँदैन भन्ने हाम्रो धारणा हो। अब मानवाधिकारको प्रसङ्गमै भन्दा हाम्रै देशमा पनि आज 20% भन्दा बढी जनसङ्ख्या निरपेक्ष गरिबीको रेखामुनि छ। 20% जनता गरिबीको, निरपेक्ष गरिबीको रेखा मुनि छ भने 25% बालबालिका, कमसेकम 25% बालबालिका निरपेक्ष गरिबीको रेखा मुनि छन् अथवा भोकले तडपिएका छन् अथवा राम्रो नाना अरूले लाएको हेर्छन्, राम्रो खाना अरूले खाएको हेर्छन्, न्यानो नाना अरूले लाएको हेर्छन्, अरू स्कुल गएको हेर्छन्, आफू स्कुल जान गाह्रो छ, स्कुल जान पर्यो भने पनि जाने नाम मात्रै हुन्छ, उनीहरू पढ्नका लागि स्कुल पुग्न पाएका हुँदैन। उनीहरूले वास्तवमा बाल सुलभ स्नेह हाम्रा सन्तति हाम्रा भविष्य भएको हुनाले उनीहरूले प्राप्त गर्नुपर्ने स्नेह सुविधा केही पाएका छन्, खान पाएका छन्। हो, त्यहाँ मानवाधिकारको हनन भइराखेको छ। को छ जिम्मेवार? त्यसकारण अहिले सरकारको ध्यान त्यतापट्टि गएको छ कि जिम्मेवार कोही नदेखिने, तर 20-25% भन्दा बढी बालबालिका भोकले तडपिएर रुने स्थिति समाजका लागि शोभनीय हुँदैन, आजको 21औं शताब्दीका लागि शोभनीय हुँदैन। यो काम चाहिँ पहिले गरिहाल्नुपर्दछ, यो अन्त्य गर्नुपर्दछ कि 20-25% निरपेक्ष गरिबीको रेखामुनि रहेर भोकले तडपिएर रुनु परेका बालकहरूका अनुहारमा, ओठमा मुस्कान ल्याउनु पर्दछ। अरू जस्तै उनीहरूले खिलखिलाएर हाँस्न पाउनु पर्दछ। फक्रिँदै गरेको कोपिला जस्तो उनीहरूले पनि आफ्नो सुन्दर चेहरा, सुन्दरता, सुन्दर भविष्यतर्फको उनीहरूको आशावादी र त्यो प्रकट गर्न पाउनुपर्छ। त्यसकारण हामी के का लागि काम गर्छौँ? फ्युचरका लागि, भविष्यका लागि, भविष्यको सन्ततिका लागि, हाम्रो नयाँ पिँढीका लागि, युवाहरूका लागि, बालबालिकाहरूका लागि आज हामी काम गरिरहेका छौँ। यो भनेको मानवाधिकारका लागि काम गरेको।
संकीर्ण अर्थमा प्लेकार्डमा लेखिएको मानवाधिकार मात्रै मानवाधिकार होइन। प्लेकार्डमा जुन उल्लेख गरिएको हुन्छ मानवाधिकारको हनन भनेर, भोकले तडपिएको बच्चा, स्नेहबाट वञ्चित गरिएको बच्चाको रोदनमा प्रकट भएको मानवाधिकारको हनन सबभन्दा सिङ्गो समाजका लागि कलङ्क हो, अशोभनीय कुरा हो, असभ्यताको कुरा हो। त्यसकारण यसलाई अन्त्य गर्नुपर्दछ। यस तहदेखि लिएर हरेक मानव जाति आधारभूत आवश्यकताको परिपूर्ति, जैविक र मानवीय आवश्यकताहरूको परिपूर्तिबाट सहज आपूर्ति हुनुपर्छ। त्यसबाट ढुक्क हुने स्थिति हुनुपर्छ। हरेकको जीवन सुरक्षित हुनुपर्दछ। भयरहित वातावरणमा निर्भय ढङ्गले, शान्तिपूर्ण ढङ्गले कतैबाट केही होला कि भन्ने केही नभइकन बाँच्न पाउनुपर्दछ। के खाने कसो खानेको तडपनमा होइन, ढुक्कको स्थितिमा बाँच्न पाउनुपर्छ। न्यानो कपडा लाउन पाए हुन्थ्यो, त्यो सपना साँचेरै जिन्दगी बिताउने होइन। त्यति साना कुराहरू प्राप्त भएको हुनुपर्दछ। आवास बिना चराले पनि कहीँ गुण बनाएको हुन्छ, चरा मुसाले गुण बनाएको हुन्छ, तर मान्छेहरू बस्ने ओत नभएका, ठाउँ नभएका अवस्थामा छन्। तिनीहरूले मानवोचित आजको समयानुकूलको आवास प्राप्त गर्नुपर्छ। आजका मानिसले शिक्षा अनिवार्य रूपमा गुणस्तरीय शिक्षा हरेक बालबालिकाले, हरेक युवाले प्राप्त गर्नुपर्छ, ताकि उनीहरू विश्व प्रतिस्पर्धामा आउन सकुन् र वीर पुर्खाका मात्रै होइन, विद्वान पुर्खाका सन्तानहरू त्यही विद्वताका साथ अगाडि बढ्न सकुन्। त्यो अवस्था हुनुपर्छ। नेपाल जस्तो पहाडी हिमालको काखमा बसेको पहाडी मुलुक, नेपाल जस्तो हिमालको काखमा बसेको समथर भूभाग समेत भएको यस्तो मुलुकका नागरिक, जहाँ जडीबुटी नै जडीबुटी, औषधि नै औषधि उत्पन्न हुन्छ, जहाँको हावा औषधिमय छ, जहाँको पानी औषधिमय छ, प्रदूषित गरेर हो हाम्रोमा त मिनरल वाटर मात्रै निक्लिन्छ, झरनाहरूबाट, छहराहरूबाट, खोलाहरूबाट, मूलहरूबाट मिनरल वाटर निक्लिन्छ। अब अरूले प्रदूषित पछि गरिदिएपछि के लाग्छ? बागमती यस्तै निस्किया हो र प्रदूषित गरेर। त्यसकारण प्रदूषण मुक्त त्यस्तो वातावरण, स्वस्थ वातावरणमा स्वस्थ जीवन बाँच्न पाउनुपर्दछ। बिमारी हुँदा उपचार पाउने प्रबन्ध हुनुपर्दछ। यी फन्डामेन्टल कुरा हुन्, आधारभूत कुरा हुन्, यिनीहरू प्राप्त गर्नुपर्दछ र अरू मान्छे भएको हुनाले उनीहरूले अधिकार प्राप्त गर्नुपर्छ अरूको जत्तिकै। सबै अधिकारहरू, सबै प्रकारका स्वतन्त्रताका हकहरू प्राप्त गर्नुपर्दछ र उनीहरूले प्रतिस्पर्धाका हक, उन्नतिका हक पाउनुपर्छ, अवसरका हकहरू पाउनुपर्दछ। सैद्धान्तिक तवरमा होइन, व्यवहारिक तवरमा उनीहरूले प्रतिस्पर्धा र प्रगतिका हकहरू पाउनुपर्दछ। विभेद कतै कसैबाट हुन नसक्ने स्थितिको सिर्जना गर्नुपर्दछ। भयो भनेर विभेद हुने स्थिति सिर्जना गर्ने अनि विभेद भयो भनेर भनिरहने होइन, विभेद रहित स्थितिको सिर्जना हुनुपर्दछ। त्यस कामका लागि अहिले सरकार क्रियाशील छ, त्यस प्रयोजनका लागि क्रियाशील छ। हाम्रो समाज हिजो वर्णाश्रम व्यवस्थामा रह्यो, हिजो विभेदयुक्त रह्यो। पहिले पहिले महिलाहरूले वेदको रचना गर्थे, वेदका ऋचाहरू महिलाले रचना गर्थे। पछिल्लो समयमा महिलाले त वेद त कुरा छोड्ने, अरू पनि पढ्नै हुँदैन भन्ने भइसक्यो, वेद त सुन्नै हुँदैन भन्ने त्यस्तो स्थिति बन्यो। समाजलाई केही छट्टुहरूले पछाडि फर्काउन खोजे। अब त्यो जमाना गएको छ। हामीले कमसेकम स्थानीय तहमा 40% भन्दा बढी र केन्द्रीय तहमा पनि 30% आरक्षणका व्यवस्था गरेका छौँ। विश्वका केही देशहरू बाहेक अरू देशहरू हाम्रोमा पार्लियामेन्टमा 33% महिलाहरू हुनुहुन्छ भनेको सुन्दा आश्चर्यचकित हुन्छ, विकसित देशहरू पनि। अरू स्थानीय तहमा 41% महिलाहरू हाम्रो हुनुहुन्छ भन्दा छक्क पर्नुहुन्छ। अरूका डेमोक्रेसी धेरै पहिले आयो होला, हाम्रो डेमोक्रेसी भर्खर 30-34 वर्ष 35 वर्ष अगाडि आयो होला, तर 34 वर्ष अगाडि आएको डेमोक्रेसी कतिपय ठाउँमा हामीले उपलब्धिहरू अझ ठुला गरेका छौँ।